Welcome to Smart GK. Smart GK शिक्षक सेवा च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग मावि निमावि प्राविको चेन्ज्ड सिलेबस सार्वजनिक भइसकेको छ र त्यसबाट चाहिँ अब टपिक वाइज म यसरी नै ल्याउने छु र यो डे 5 रहेको छ। नेपालको भूगोलबाट सुरु गरौँ। मेरो नाम हो श्रद्धा श्रेष्ठ र नेपालको भूगोलको पहिलो प्रश्नमा रहेको छ, नेपालको अक्षांश तथा देशान्तर अवस्थिति कति रहेको छ? अक्षांश अवस्थिति हेर्नुभयो भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र देशान्तर अवस्थिति हेर्नुभयो भने 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। दोस्रो प्रश्न रहेको छ, नेपालको लम्बाइ र चौडाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ हेर्नुभयो भने 885 किलोमिटर, उत्तर दक्षिण सरदर चौडाइ 193 किलोमिटर, उत्तर दक्षिण चौडाइ सबैभन्दा बढी 241 किलोमिटर र सबैभन्दा कम चौडाइ 145 किलोमिटर रहेको छ। त्यस्तै नेपालको सिमानाबाट बङ्गलादेश र भुटान कति टाढा पर्दछ? बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ नेपालको सिमानाबाट भने भुटान चाहिँ 32 किलोमिटर टाढा पर्दछ। नेपालको हिमाली प्रदेश कतिवटा उपप्रदेशमा विभाजित छ र ती कुन कुन हुन्? नेपालको हिमाली प्रदेश चाहिँ 3 उपप्रदेशमा विभाजित छन् र ती हुन् मुख्य हिमाल, तिब्बती पर्वत र भोट प्रदेश। पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ र ती के के हुन्? पहाडी प्रदेशलाई पनि 3 भागमा विभाजन गरिएको छ र ती विभाजित गरिएको भागहरूमा चाहिँ मध्यभूमि, महाभारत लेक र चुरे श्रेणी पर्दछन्। मध्यभूमिका अधिकांश पर्वतहरू कति मिटरसम्मको उचाइमा छन्? 900 देखि 1800 मिटरसम्मको उचाइमा रहेका छन्। त्यस्तै महाभारत लेकको औसत चौडाइ कति रहेको छ? 16 किलोमिटर। चुरे श्रेणीको उचाइ कतिदेखि कति मिटरसम्म रहेको छ? चुरे श्रेणीको उचाइ भने 750 देखि 1500 मिटरसम्म उचाइमा रहेको छ। तराई प्रदेशलाई कति भागमा बाँडिएको छ र ती के के हुन्? तराई प्रदेशलाई 3 भागमा बाँडिएको छ। ती हुन् तराई पेटी, भावर क्षेत्र र भित्री तराई। दुन क्षेत्रको लम्बाइ कति रहेको छ? दुन क्षेत्रको लम्बाइ करिब 32 देखि 64 किलोमिटरसम्म रहेको छ। तपाईँले विभिन्न अनलाइन तयारी कक्षाहरू यदि लिन चाहनुहुन्छ भने स्मार्ट जीके स्मार्ट क्यारियर एकाडेमीमा सम्झन सक्नुहुन्छ। यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com visit गरेर एडमिसनहरू गराउन सक्नुहुनेछ। र शिक्षक सेवा आयोगको पनि अब छिट्टै नै तयारी सुरु हुन लागिरहेको छ। जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ अर्को प्रश्नतर्फ रहेको छ, सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? करिब 7 वर्गमिटर। नीलगाड कुन नदीमा मिसिन्छ? नीलगाड महाकाली नदीमा गएर मिसिन्छ। त्यस्तै घटीगाड कुन जिल्लामा पर्दछ? यो बैतडी जिल्लामा पर्दछ घटीगाड। त्यस्तै सुनकोशीको पौराणिक नाम के हो? सुनकोशीको पौराणिक नाम सुभश्रवा हो। डोम हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा हिमशृङ्खला अन्तर्गत पर्दछ डोम हिमाल। नेपालको कुन जिल्ला हलो आकारको छ? रामेछाप जिल्ला हलो आकारको रहेको छ। रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा पर्दछ? डडेलधुरामा रहेको छ रङ्गुन नामक नदी। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? झुमा भन्ज्याङ सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। त्यस्तै तुलसीपुर कुन नदीको किनारमा अवस्थित छ? तुलसीपुर पातु खोलाको किनारमा अवस्थित छ। र आजको अन्तिम प्रश्न रहेको छ, तिलिचो ताल कति उचाइमा रहेको छ? तिलिचो ताल 4919 मिटर उचाइमा रहेको छ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियो मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।